नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, हर दिन झन झन कष्टकर भइरहेको छ दैनिकी। राजनीतिमा भइरहेको वार्ता छलफलले कुनै नयाँ निष्कर्ष निकालेको छैन र मानिसहरूमा हर दिन भारतप्रतिको दृष्टिकोण नकारात्मक बढेको छ। यद्यपि नाकाहरूबाट हाम्रा टिभी जर्नलिस्टहरू रिपोर्ट पठाइरहेका छन् कि एक दुई ट्याङ्कर त इन्धन आएको छ, तर कुनै पनि नाका पूर्णतः खुलेको छैन। यसप्रति भारतले नेपालप्रति इतिहासकै गलत रवैया देखाइरहेकामा जताततै आलोचना बढेको छ। यसबीच बुधबार एक फरक दृश्य देखियो भारतीय दूतावास अघिल्तिर काठमाडौँमा, जहाँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू हातमा इन्धनको बोतल बोकेर donate oil to Indian embassy अभियानका साथ प्रस्तुत थिए। सन्दर्भ थियो भारतको नेपाल स्थित दूतावासले नेपाल आयल निगमसँग तेल मागेको, आफै नाकाबन्दी गर्ने अनि आफै तेल मागेर दुनियाँ हँसाउने भन्दै यसको विरोध स्वरूप सांकेतिक रूपमा उनीहरू भारतीय एम्बेसीलाई तेल दान गर्न फेला भएका थिए र उनीहरूले बोकेको प्ले कार्डमा लेखिएको थियो, तेल चाहिन्छ लैजाऊ, स्वाभिमान दिन्नौ र अरू पनि। आज पावर न्युजको सुरुवात यसै विषयबाट गर्दछौँ, तर हामी एक फरक सन्दर्भ मानवीय मद्दतको पनि प्रस्तुत गर्दछौँ। अहिले चाहिँ donate oil to Indian embassy अभियान सन्दर्भतर्फ लागौँ।
भारतको अघोषित नाकाबन्दी र मधेस आन्दोलनका कारण नेपालमा पेट्रोलियम पदार्थको हाहाकार भइरहेका बेला भारतको नेपाल स्थित दूतावासले नेपाल आयल निगमसँग तेल माग गरेको विषयले चर्चा मात्रै पाएन कि जगत हँसाएको प्रतिक्रिया आम नेपालीको छ। त्यसमा पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसप्रति चर्को विरोध गरेका छन्। इन्धनसँगै दैनिक उपभोग्य सामग्रीको पनि हाहाकार छ। राजधानीसँगै देशैभरका नागरिकको दैनिकी जर्जर बनेको छ। यस्तो स्थितिबीच मंगलबार नेपाल स्थित भारतीय दूतावासले नेपाल आयल निगमसँग पेट्रोल माग गरेकै विषयको साङ्केतिक विरोध स्वरूप बुधबार सामाजिक सञ्जाल ट्विटर प्रयोगकर्ताहरूले एउटा अभियान चलाए, donate oil to Indian embassy.
यो हाम्रो फेसबुक र ट्विटरको एउटा सोसल मिडियाको ग्रुप भनौँ कि अब सबै भनौँ न एउटा सबै जनता युज गर्ने चाहिँ हामी जनताले चाहिँ एउटा इभेन्ट गरौँ। इन्डियन एम्बेसीले पनि तेल मागेर एउटा चाहिँ लेटर हाम्रो नेपाल सरकारलाई दियो अरे भन्ने कुरा हामी जुन एउटा मिडियामा आयो होइन, त्यस कारणले चाहिँ हामीले चाहिँ एउटा गरौँ न, हामीले पनि गरेर गरौँ, हामीले पनि एउटा सहयोग गरौँ, दुई थोपा त्यो मट्टी के पेट्रोल दिएर हामीले सहयोग गर्छौँ कि भन्ने एउटा चाहिँ हाम्रो चाहिँ एउटा सहयोग भनौँ न। देश सानो भए पनि मुटु चाहिँ ठुलो रहेछ भन्ने एउटा चाहिँ साङ्केतिक सन्देश दिन खोजेँ अब खास।
इन्डियाले अघोषित नाकाबन्दी गरेको छ होइन, हाम्रो सामान्य जनजीवन जसरी प्रभावित भएको छ, त्यसले गर्दा अब इन्डियालाई पनि एउटा मेसेज जाओस् कि होइन, एउटा उखान छ नि जस्तो जे दुःख पाइस् मङ्गलले आफ्नै ढङ्गले भनेर। त्यही भएर यो प्रोटेस्टले चाहिँ एउटा व्यङ्ग्यात्मक सिम्बोलिक हुन्छ नि, एउटा प्रोटेस्ट हामीले गर्दैछौँ होइन, उनीहरूलाई मिडिया थ्रु चाहिँ अब एउटा पुगोस् न होइन, त्यो भएपछि एउटा सिम्बोलिक प्रोटेस्ट जस्तो देखिन्छ जस्तो लाग्छ मलाई।
हामी उनीहरूले नाकाबन्दी गरे पनि हस्तक्षेप गरे पनि हामी चाहिँ उदार छौँ, हामीसँग जे छ जस्तो छ त्यो चाहिँ हामी लगेर छोडेर उद्धार गरेर आउँछौँ। हामी नाकाबन्दी बरु सहिरहन्छौँ, हामी चाहिँ दिन्छौँ लगेर।
जब नेपालका ट्विटर प्रयोगकर्ताहरूले यो ट्रेन्ड सुरु गरे तब अधिकांश प्रयोगकर्ताले यसलाई फलो गरे र उनीहरू बुधबार दिउँसो 3 बजे लयनचौर स्थित भारतीय दूतावासमा भेला भएर आफूहरूले सङ्कलन गरेको पेट्रोल हस्तान्तरण गर्ने योजना बनाए र उनीहरू पेट्रोल बोकेर एम्बेसी अगाडि पुगेका थिए। पेट्रोल सहित दूतावास अघि पुगेका ट्विटर प्रयोगकर्तालाई गेट बाहिरै प्रहरीले रोक्यो र उनीहरूले दूतावास अघि नै यसरी पेट्रोल सहित नेपाली माथिको भारतीय हस्तक्षेप विरुद्ध साङ्केतिक विरोध गरे।
हामी भौतिक रूपमा अगाडि बढ्न पनि सक्दैनौँ र गर्नु पनि हुँदैन। हामी कुनै भोइलेन्सबाट, कुनै पनि किसिमको दङ्गाबाट हामी अगाडि बढ्न चाहन्नौँ। ब्याक अफ इन्डिया भनेको मतलब हामी इन्डियासँग जोरी पनि खोजेको होइन। हामीले के मात्र भन्न खोजेको हो भने असल छिमेकी भएर बस र असल छिमेकी भएर बस्न देऊ।
यो मात्रै भनेको।
यो एउटा साङ्केतिक विरोध हो होइन। अब राजनीति आफ्नो ठाउँमा होला होइन, अब देशको कुटनीति आफ्नो ठाउँमा होला, तर जसरी चाहिँ एउटा चाहिँ मानवीयतामा जसरी इन्डियाले प्रहार गर्न खोजिरहेछ, हाम्रो दसैँ तिहार चाड अगाडि छ, एउटा नेपाली जनजीवनमा जुन किसिमले प्रभावित भइरहेछ त्यसको विरुद्धमा चाहिँ हामीले एउटा साङ्केतिक विरोध स्वरूप चाहिँ यो कार्यक्रम गरेका हौँ।
तेल चाहिएको हो, हामी तेल दिन तयार छौँ, तर स्वाभिमान दिन्नौ भन्दै ट्विटर प्रयोगकर्ताहरूले भारतीय नाकाबन्दी विरुद्ध शालीन तर गम्भीर कटाक्ष गरे। असल छिमेकीलाई अप्ठ्यारो पर्दा झन शास्ति होइन, सहयोग गर्नुपर्छ भन्ने सन्देश दिनका लागि आफूहरूले ट्विटरमा donate oil to Indian embassy भन्ने ट्रेन्ड चलाएको अभियानका अगुवाहरूले बताएका छन्।
एकले अर्कोलाई गर्ने व्यवहार भनेको असल छिमेकी राष्ट्रले अर्को राष्ट्रलाई गर्ने व्यवहार भन्दा एकदम क्रूरता देखियो इन्डियाको व्यवहार नेपालप्रति। र नाका बन्द गरेर नेपालीहरूलाई प्याक प्याक्ती बनाएर उनीहरूले घुँडा टेकाउने जुन उनीहरूको नियत हो, त्यो नियतको अगाडि नेपालीहरू स्वाभिमान छन्, हामी आफ्नो स्वाभिमानमा बाँच्न सक्छौँ भन्ने हाम्रो एउटा सिम्बोलको रूपमा उनीहरूलाई चाहिँ हामीले अहिले यो तेल बुझाउने किन पनि भने उनीहरू आफैले बन्द गरिरहेका छन् तेलको मुहान, अनि उनीहरू हामीसँग चाहिँ एम्बेसीले चाहिँ हामीसँग हाम्रो सरकारसँग चाहिँ हामीलाई तेल चाहियो भनेर उनीहरूले जसरी माग गरिरहेका छन्, अनि त्यो हिसाबले उनीहरूलाई यसले अलिकति पनि तिमीहरू यदि मान्छे हो भने अथवा तिमीहरूमा मानवीयता छ भने ल ठिक छ, हामी त्यति तल झरेका छैनौँ, तिमीहरूलाई हामीसँग भएको बटुलेर दिन सक्छौँ भन्ने एउटा सिम्बोल हो।
भारतीय दूतावासले नेपाल आयल निगमसँग पेट्रोल माग गरेको न्युज सार्वजनिक भएसँगै बुधबार बिहानैदेखि ट्विटर प्रयोगकर्ताहरूले सुरु गरेको डोनेट ओइल टु इन्डियन एम्बेसीको ट्रेन्ड बुधबार दिउँसो ट्विटर ट्रेन्डिङमै पहिलो स्थानमा पुग्न सफल भएको छ। यसअघि भारतले नेपालको संविधानप्रति असन्तुष्टि जनाउँदै विज्ञप्ति निकाले लगत्तै पनि नेपाली ट्विटर प्रयोगकर्ताले ब्याक अफ इन्डियाको ट्रेन्ड चलाएका थिए र यो पनि ट्विटर ट्रेन्डमा पहिलो नम्बरमा आएको थियो। सामाजिक सञ्जालबाट भएको यस्तो साङ्केतिक विरोधले विश्वमाझ यथाशीघ्र गतिलो सन्देश सम्प्रेषण गरेको हुन्छ। झट्ट हेर्दा सामान्य लाग्ने यस्ता अभियानहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
दर्शकवृन्द, हर दिन नेपालीले जति जति कष्ट बेहोरिरहेका छन् त्यसभन्दा धेरै गुणा बढी भारत विरोधी आक्रोश पोखिएको छ सडक, सूचना र यस्ता सञ्जालहरूमा। यद्यपि भारतका शासकहरूले सामान्य मानवीय समभाव पनि राखेका छैनन् भनिरहेका छन् नेपालीहरू। नजिकै दशैं पर्व आइरहेछ। यस बेला अरू वर्षहरूमा जस्तो भइदिएको भए पर्वको खुसी सञ्चार भइरहेको हुन्थ्यो, तर निकै असामान्य समय बेहोरिरहेका छौँ हामी। यस्तो बेला हामीले आपसमा सरसापट ऐँचो पैँचो गरेर दैनिकीलाई सहज बनाउनु पर्दछ, जसबारे हामीले सडक र मद्दतको सन्दर्भमा एक खास रिपोर्टिङ गरेका छौँ र त्यो प्रस्तुत गर्नु अघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। अबको सन्दर्भ छ सङ्कट परेका बेला एकले अर्कोलाई मद्दत गरौँ। तपाईँको घरमा दुईटा सिलिन्डर ग्यास छ भने आपत परेको अर्कोलाई एउटा सिलिन्डर सापटी दिन सक्नुहुन्छ। तपाईँ सडकमा सवारी चलाइरहनु भएको छ र कोही बाटोमा अलपत्र परेको देखिरहनु भएको छ भने उसलाई केही परसम्म लिफ्ट दिन सक्नुहुन्छ। यस्तै यस्तै मद्दत गरेर यो सङ्कट टार्ने कोसिस गरौँ।
पुरानो बस पार्क भन्दा अगाडि भ्रिकुटी मण्डपको दृश्य हो यो। यहाँ मानिसहरू आफ्नो गन्तव्यमा जानका लागि भाडाका सवारी साधन कुरिरहेका छन्। पेट्रोलियम पदार्थको हाहाकारका बीच यहाँ हुने भिड अरू बढेको छ र सडकमा गुड्ने सवारी साधन कमै छन्। सवारी साधन पाइहाले पनि बसेर यात्रा गर्ने त के, उभिनका लागि समेत ठाउँ पाइँदैन। त्यसैले मानिसहरू यसरी सवारी साधनमा कोचिएर यात्रा गर्न बाध्य छन्। पुरानो बस पार्क भएर कैयन निजी कार तथा मोटरसाइकलहरू हुइकिरहेका छन्। सवारी साधनमा अन्य मानिस बस्ने सिट खाली नै छ, तर यहाँ एकै स्थानमा जाने भए पनि केही मानिसहरू सवारी साधनमा कोचिएर यात्रा गर्नु परेको छ भने कोही चाहिँ यसरी खाली खाली गुडिरहेको दृश्य देख्न सकिन्छ।
यति बेला देशमा पेट्रोलियम पदार्थको अभाव हुँदा एकले अर्कोलाई लिफ्ट दिएर सहयोग गर्न सकिने विषय हो। तर नेपालमा एकातिर लिफ्ट माग्ने मानिसहरू हिचकिचाउँछन् भने लिफ्ट मागे पनि कतिपयले लिफ्ट दिन यो वा त्यो बहाना बनाएर अस्वीकार गर्छन्। हामीले लिफ्ट लिने र दिने विषयमा के हुँदो रहेछ भनेर हामी आफै यात्रु बनेर लिफ्ट मागेका थियौँ।
आज हामी एउटा यस्तो कल्चरको विकास गर्न खोज्दैछौँ जहाँ जुन गाडी खाली छ, जुन मोटरसाइकल खाली छ र उनीहरू लिफ्ट दिउन्, लिफ्ट लिने र लिफ्ट दिने कल्चरको विकास होस्, हामी यसको कामना गर्दैछौँ। र आज हामी तपाईँहरूलाई देखाउँदैछौँ नेपालमा लिफ्ट दिने र लिफ्ट लिने कल्चरको विकास भएको छ कि छैन, लिफ्ट लिनको लागि मानिसहरू के भन्छन् र जो सवारी चालक छन् उनीहरू लिफ्ट दिने विषयमा उनीहरूको धारणा के छ, हामी आफै लिफ्ट मागेर कोसिस गर्नेछौँ, उनीहरू धारणा के रहेछ उनीहरू बुझ्नेछौँ।
कतिपय सवारी चालकसँग लिफ्ट माग्दा उनीहरू नदेखे झैँ गरेर गएका छन् भने कतिपयले सदाशयता पनि देखाएका छन्। कतिपय निजी कार वा मोटरसाइकल चालकहरूले त आफ्नो सवारी साधन रोकेर कहाँ जाने हो भनेर समेत हामीलाई सोधेका छन्।
अहिले चाहिँ केही पनि पाएको छैन, मान्छेलाई बिचरा पीडा छ, गाडीमा भिडभाड छ, त्यो कारणले गर्दा जाउँ भनेको।
अनि कतिपय स्थानमा यात्रुले हात दिँदा पनि सवारी चालकले देखे नदेखेको गरिरहेका छन्। नयाँ बस पार्कबाट कलङ्की जानका लागि सवारी साधन नभेटेपछि यी महिलाले लिफ्टका लागि लामै समय कुर्नु पर्यो। करिब 15 जना मोटरसाइकल तथा कार चालकलाई आग्रह गरेपछि बल्ल एकजनाले मोटरसाइकल रोकेर उनलाई लिफ्ट दिए। लिफ्ट दिएपछि उनको प्रतिक्रिया यस्तो थियो।
दिने मान्छे पनि अप्ठ्यारो माने जस्तो लाग्यो, लेडिज जेन्ट्स दुवै, र हामी लिफ्ट माग्ने मान्छेलाई पनि अलि गाह्रै भयो।
त्यसो त लिफ्ट दिने भन्दा पनि पहिले लिफ्ट माग्नेको कुरा हो। धेरै मानिसहरू लिफ्ट माग्न नै अप्ठ्यारो मान्छन्। मागेर पनि लिफ्ट नदिए अरूले के भन्लान् भन्ने लाजले पनि धेरैले लिफ्ट नमाग्ने गरेको पाइयो। बरु यसरी उनीहरू सवारी साधनमा झुन्डिएर यात्रा गर्न नै सहज मान्छन्। लिफ्टका विषयमा पुरुषभन्दा महिला सवारी चालकले बढी सदाशयता देखाएको पाइयो। हामीले पुरुष मोटरसाइकल चालक र महिला स्कुटर चालक दुवैलाई लिफ्टका लागि हात दियौँ, तर पुरुष सवारी चालकले नदेखे चाहिँ गरे पनि महिला चालकले भने बढी सदाशयता देखाइन्।
प्रब्लमै त्यस्तै चलिरहेछ अनि अब गाडी छैन होइन, मान्छेहरू यसरी बसिरहेछ। अब अभियसली लिफ्टकै लागि हो भनेर थाहा हुन्छ नि त। त्यही पनि मान्छेको एउटा जेन्युनिटी हुन्छ नि, अब तपाईँकोमा त्यो देख्यो त्यही भएर।
कता जाँदै हुनुहुन्छ तपाईँ?
म त यहीँ बानेश्वरसम्म हो।
बानेश्वरसम्म जाँदै हुनुहुन्छ। बानेश्वरतिर जाने कोही मान्छे भयो भने पुऱ्याइदिन सक्नुहुन्छ?
हुन्छ सर, त्यो किन नपाउनु। आपत परेको बेला सहयोग एकले अर्कालाई गर्नु एकदमै राम्रो कुरा हो होइन। समस्या परिस्थितिलाई बुझेर एकले अर्कालाई सहयोग गर्यो भने चाहिँ अझै सुनमा सुगन्ध हुन्छ मेरो विचारमा चाहिँ।
तर लिफ्ट लिने र दिने कुरामा केही समस्या छन्। एकातिर लिफ्ट दिन्छु भन्नका लागि पनि अप्ठ्यारो र लिफ्ट चाहिनेले पनि हात नदिने समस्या बढी छ। अझ पुरुषले सवारी साधन चलाउँदा महिला यात्री वा महिलाले सवारी साधन चलाउँदा पुरुष यात्री भए आफैमा समस्या छ। लिफ्ट लिने विषयमा यी महिलाको भनाई सुन्नुहोस्।
कसैले लिफ्ट दियो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न?
जाँदिनँ मलाई, किनकि उनीहरूले अब कहाँ लाने हो के गर्ने हो जस्तो लाग्छ, त्यही भएर जाँदिनँ म।
त्यसो त महिला सवारी चालकको पनि कुरा त्यस्तै छ। भ्रिकुटी मण्डपको एक कार्यालयमा जागिर गर्ने यी स्कुटर चालिका भन्छन्, पुरुषलाई भन्दा महिलालाई नै बढी प्राथमिकता दिन्छु, किनकि पुरुषहरू व्यक्तिगत विषय सोध्न थाल्छन् जुन मलाई मन पर्दैन।
किनकि अब जुन बेलामा अब केटीहरूले रोक्दाखेरि चाहिँ अब केही अब भनौँ न केटा मान्छेहरूसँग लिफ्ट दिँदाखेरि चाहिँ उहाँहरूले मिसबिहेभ गर्ने हो कि त्यस्तो खालको पनि हुन्छ नि, सबैजना उस्तै हुँदैन होइन। केटीहरूसँग सजिलो छ, केटीहरूलाई केटीहरूले रोक्यो भने केही प्रब्लम छैन भने उहाँहरू जानुहुन्छ र केटाहरूले रोकेर जाँदा चाहिँ अब केही कुरा सोधिदिने हुन्छ नि, जुन पर्सनल कुराहरू हुन्छ सोधिदिने, अलि बिहेभ अलि अर्कै गरिदिने त्यस्तो हुन्छ कि भनेर डरले केटीहरूले चाहिँ म्याक्सिमम् दिँदैन नि, त्यो कल्चर डेभलप नभएको नै हो।
देशमा पेट्रोलियम पदार्थको हाहाकार भएको बेला लिफ्ट दिनु र लिफ्ट माग्नु नराम्रो कुरा होइन। एकै स्थानमा जाने भए मोटरसाइकल वा कारमा सिट खाली छ भने लिफ्ट दिने के समस्या त? धेरै सवारी चालक भन्छन्, लिफ्ट दिन मन छ तर चाहिनेले माग्नु पर्यो नि।
गाडी चलिरहेछ, खाली देख्नु भएको छ अथवा दुईजना बसेको पनि छ भने हात यसरी दिएर लिफ्ट माग्दा अथवा सोद्धा केही लाज मान्नु पर्दैन। लग्नेले पनि अहिलेको सिचुएसन थाहा छ र भोलि पनि त्यो लिफ्ट कल्चरलाई केही आपत्तिजनक हुनसक्छ पछि गएर त्यो भित्र लिफ्ट माग्नेले विदेशहरूमा हुन्छ सुनेको पनि छ कि लिफ्ट माग्नेले केही गलत काम गर्यो अथवा केही अहिलेसम्म भएको चाहिँ छैन, भएपछि त्यसको अरू उपाय हुन्छ।
यस्तो परिस्थितिमा कुनै मान्छेलाई कहीँ जान पर्ने महसुस गरेर लिफ्ट दिएको खण्डमा म आफू म चाहिँ मोटरसाइकल चलाउन सक्छु मैले।
हो, जसलाई आवश्यक परेको हो उसले सकेसम्म अपिल त गर्नै पर्यो नि। देशमा बढेको ऊर्जा सङ्कटपछि धेरैले लिफ्ट दिन चाहेका छन् अनि धेरैलाई लिफ्टको आवश्यकता पनि छ। तर पहिले इच्छा शक्ति र सदाशयता चाहिन्छ। दुई फरक फरक व्यक्ति एकै स्थानबाट एकै गन्तव्यमा पुग्ने हो भने अब लिफ्ट दिने र लिने बानी बसाल्नुपर्छ। लिफ्ट लिनु र दिनु दुवै अत्यन्त राम्रो र आवश्यक भएको धेरैको बुझाइ छ।
अब खाली भएर हिँडिरहेको हुन्छ, उनीहरूले पनि अब जेस हेल्प गरिदिनु पऱ्यो भन्ने चाहन्छु।
चलाउनेलाई पनि म भन्छु मोस्ट welcome, उनीहरूलाई पनि लाज मान्नु पर्दैन, मजाले लिफ्ट सोद्धामा केही जाँदैन।
सधैँ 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 राष्ट्रकै लागि नै केही गर्न पाए हुन्थ्यो जस्तो एकदम भित्र हृदयदेखि नै छ, तर गर्न सकेको छैन।
यता पेट्रोलियम पदार्थको सङ्कट बढेपछि ट्राफिक प्रहरीले पनि सवारी साधनमा कडाई गरेको छैन। सवारी साधनमा झुन्डिएर यात्रा गर्नदेखि क्षमताभन्दा बढी यात्रु राख्नका लागि पनि ट्राफिक प्रहरीले छुट दिनु परेको छ। जोर बिजोरको व्यवस्था गरे पनि सवारी साधन कम भएकाले केही गर्न नसकेको बताउँछन् ट्राफिक प्रहरी प्रमुख डीआईजी जयबहादुर चन्द।
जोड बिजोडमा पनि त्यसै पनि गाडी कम छन्, अब विकल्प पनि नदिने, मान्छेलाई गाडीमा पनि नचढ भन्ने दुइटैतिरबाट हामीले चाहिँ उ गर्न सक्दैनौँ, मान्छेलाई बाध्य गर्न सक्दैनौँ। विकल्प दिनु पऱ्यो नि त, स्टेटले त विकल्प दिनु पऱ्यो। विकल्प छैन भनेपछि त त्यस्तो स्थितिमा त अब खोज्दै हिँड्ने कुरा, धेरै मान्छेलाई हेरेस गर्ने कुरा हुन सक्दैन। बुढानीलकण्ठ जानु छ रत्न पार्कबाट, त्यो अन्तिम गाडी छ, 10वटा सिट मात्रै छ, 12जना चढे 2जना किन चढाइस् भन्नु मिल्यो त?
विदेशमा पनि लिफ्ट लिने र दिने संस्कृति व्यापकता पाएको भन्दै यस्तो बेलामा एकले अर्कोलाई लिफ्ट दिएर सहयोग गर्नुपर्ने र पेट्रोलियम पदार्थको प्रयोगमा कमी ल्याउनु पर्ने उनको सुझाव छ।
कोही मान्छे बस स्ट्यान्डमा उभिरहेछ, मैले कार ड्राइभ गरेर आउँदैछु, बस आउने टाइम छैन, तपाईँ कहाँ जाने भनेर राखिदिएर लगिदिनुपर्छ। गर्नै पर्छ नि, एक नेपालीले अर्को नेपालीको प्रतिको आत्मीयता पनि बढ्छ यसले, हामी एकअर्काका लागि जिम्मेवार छौँ भन्ने भावनाको पनि विकास हुन्छ र एउटा पीडामा भएको मान्छेको मलम लाग्ने काम पनि हुन्छ। त्यो एकदमै राम्रो कुरा।
हास्य कलाकार एवं सामाजिक अभियन्ता सीताराम कटेल पनि लिफ्ट माग्ने र दिने संस्कृतिको विकास हुनुपर्ने बताउँछन्। पेट्रोलियम पदार्थको खपतमा केही कमी ल्याउन यस्तो संस्कृतिले आवश्यक भएको भन्दै पर्दा लिफ्ट माग्न र दिन उनले आग्रह गरेका छन्।
नेपालको परिप्रेक्ष्यमा सभ्यताको विकास अनिवार्य छ। मान्छे पहिला सभ्य हुनु पर्यो। लिफ्ट माग्ने अनि लिफ्ट मागिसकेपछि भित्रको वातावरण भित्र छिरिसकेपछि चाहिँ विभिन्न खालका चाहिँ मान्छेलाई केही फसाउने खालका अथवा विभिन्न नेचरका मान्छेहरू भित्र छिरेका हुन्छन्। पहिलो चिज मान्छे सभ्य हुनु पर्यो। सभ्य मान्छेले लिफ्ट दिँदाखेरि त्यसलाई चाहिँ त्यो कल्चरलाई डेभलप गर्न चाहिँ सकिन्छ र सक्नुपर्छ जस्तो लाग्छ।
तर लिफ्ट लिने र दिने विषयमा केही सामाजिक सुरक्षाका विषयहरू बेला बेलामा आउने गर्दछन्। कसैले लिफ्ट मागेर उल्टै दुःख दिएको वा लुटपाट गरेको घटना पनि बेला बेलामा आएका छन्। त्यस्तै कतिपयले लिफ्ट दिएर दुर्व्यवहार गरेको पनि उदाहरण छ। त्यसैले सरकारले सामाजिक सुरक्षाको व्यवस्था गर्नुपर्छ र सङ्कटको घडीमा लिफ्ट लिने र दिने बानी बसाल्नुपर्छ।
दर्शकवृन्द, हुन त यस्तो बेला सरकारले भारत बाहेकको विकल्प पनि अवलम्बन गर्नै पर्ने हो, तर निरन्तर भारतको रटानमा छ सरकार र जनताको दैनिकी अति कष्टकर भएर बितिरहेको छ, यो हेरिरहेको छ सरकार। तैपनि यो राष्ट्रकै सङ्कटको सवाल भएकाले यस्तो बेला एक नागरिकले अर्को नागरिकलाई मद्दत गर्नु हामी नेपालीको एकता र सहिष्णुताको द्योतक हो। हामी त यस्ता नागरिक हौँ नि, आफ्नो छिमेकीको घरमा चुल्हो बलेको छैन भने मद्दत गर्दछौँ, भोकै छन् छिमेकी भने हाम्रोमा ऐँचो पैँचो चल्दछ। हामी कम्तीमा आफ्ना छिमेकीहरूलाई परेको हर अप्ठ्यारोमा मद्दत गर्ने आदतका साथ बाँच्दछौँ र हामी यसलाई नेपाली धर्म ठान्दछौँ। यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।